कहिले मनमा यो प्रश्न उठेको छ कि 50 वर्ष कटेपछि जीवनको वास्तविक उद्देश्य के हो? के यो केवल आराम गर्ने समय हो वा यसको कुनै गहिरो अर्थ पनि छ? आज हामी पण्डित श्रीराम शर्मा आचार्यजीको मूल हिन्दी साहित्य उनसे जो 50 के हो चले मा डुबुल्की मार्नेछौँ र जीवनको दोस्रो अध्यायको रहस्यलाई सँगै खोतल्नेछौँ। यो यात्राले जीवनलाई हेर्ने हाम्रो दृष्टिकोणमा एउटा नयाँ आयाम थप्न सक्छ। ल त, हाम्रो यो यात्राको बाटो कस्तो हुनेछ? छोटकरीमा हेरौँ। पहिले हामी जीवनका दुई पाटालाई बुझ्नेछौँ अनि त्यही जीवनसँग जोडिएको एउटा अदृश्य ऋणको कुरा गर्नेछौँ। र हो, त्यो ऋण नतिर्दा के हुन्छ, कर्मको नियमबारे पनि जान्नेछौँ। र अन्त्यमा यो सबैको उद्देश्य के हो, आत्माबाट परमात्मासम्मको यात्रा कसरी गर्ने हो, यही विषयमा हामी केन्द्रित रहनेछौँ। ल, यस्तो सोचौँ न, हाम्रो जीवन लगभग 100 वर्षको एउटा अर्थपूर्ण यात्रा हो। यो साहित्यले यस यात्रालाई दुई एकदमै रोचक भागमा बाँडेको छ। पूर्वार्ध अर्थात् जीवनको पहिलो 50 वर्ष र उत्तरार्ध अर्थात् पछिल्लो 50 वर्ष। र यी दुवै भागको आफ्नै विशेष उद्देश्य छ, आफ्नै लय छ, जसले हाम्रो जीवनलाई पूर्णता दिन्छ। अब यो पूर्वार्ध र उत्तरार्धमा खास फरक के छ त? हेर्नुहोस्, पहिलो आधा अर्थात् पूर्वार्ध लिने समय हो। समाजबाट, परिवारबाट, गुरुबाट लिने, ज्ञान लिने, अनुभव बटोल्ने, आफूलाई बलियो बनाउने। तर प्रश्न उठ्छ, त्यसपछि के हो? यहीँनिर उत्तरार्धको भूमिका आउँछ। यो चाहिँ दिने समय हो। जे जे लियौँ त्यो फिर्ता गर्ने बेला, त्यो ऋण चुकाउने सुनौलो अवसर। कस्तो गजबको सन्तुलन होइन त? अब अलिकति गहिरिएर सोचौँ है त, के हामी जे छौँ, जस्तो छौँ, त्यो केवल आफ्नै बलबुताले मात्रै हो त? के हामीमाथि कसैको ऋण छ? यो साहित्यले हामीलाई हाम्रो अस्तित्वको एउटा नदेखिने ऋणबारे सोच्न बाध्य बनाउँछ, जुन ऋण समाज, प्रकृति र यो सम्पूर्ण ब्रह्माण्डप्रति हाम्रो थाप्लोमा छ। यो ऋण कति ठूलो छ होला? आउनुहोस्, एउटा एकदमै सानो उदाहरणबाट यसलाई बुझ्ने कोसिस गरौँ। एउटा सामान्य रुमाल हो, त्यही सानो रुमाल बनाउन के के लाग्छ होला? सुन्दा त कति सामान्य प्रश्न लाग्छ, तर यसको उत्तरले हाम्रो सोचाइ नै बदल्दिन सक्छ।
ल हेर्नुहोस्, त्यो रुमालको कथा सुरु हुन्छ खेतबाट, जहाँ किसानले कपास फलाउँछ। त्यो कपास पुग्छ बुनकरको हातमा, जसले धागो काट्छ, कपडा बुन्छ। तर कथा यतिमै सकिँदैन। त्यो धागो काट्ने मसिन बनाउने इन्जिनियर, मसिनको लागि चाहिने फलाम खानीबाट निकाल्ने मजदुर, त्यो फलामलाई आकार दिने लोहार। सोचौँ त, कति धेरै मानिसको मेहनत र पसिना जोडिएको छ। यो त एउटा विशाल जालो जस्तै हो, जहाँ हामी सबै एकअर्कासँग जोडिएका छौँ।
हो, यही कुरालाई साहित्यले कति सुन्दर तरिकाले भनेको छ। प्रत्यक्ष एवं परोक्ष रूप से करोड़ौं व्यक्तियों का सहयोग किसी न किसी रूप से रुमाल में लग चुका है। मतलब हामीले प्रयोग गर्ने हरेक सानो वस्तुमा पनि करोडौं मान्छेको मेहनत, उनीहरूको जीवनको अंश लुकेको हुन्छ।
अनि यो ऋण त केवल सामानको मात्र कहाँ हो र? सोचौँ त, हामीलाई जन्म दिने, हुर्काउने आमा बुवाको ऋण, ज्ञान दिने गुरुको ऋण, हामीलाई सुरक्षा दिने समाजको ऋण, अनि यो हावा, पानी, खाना दिने प्रकृतिको ऋण, र सबैभन्दा ठूलो, हामीलाई यो चेतना सहितको जीवन दिने त्यो परम शक्तिको ऋण। हामी त चारैतिरबाट ऋणै ऋणले घेरिएका छौँ।
ल, यति धेरै ऋणको कुरा गरियो, तर के हुन्छ होला यदि यो ऋण तिरिएन भने? हो, यहीँनिर कर्मको अकाट्य नियम अगाडि आउँछ। साहित्यले भन्छ, ब्रह्माण्डमा एउटा यस्तो न्याय प्रणाली छ जहाँ हरेक लेनदेनको, हरेक असन्तुलनको हिसाब किताब हुन्छ नै।
अरू जीवजन्तुहरू र हामीमा एउटा ठूलो फरक छ। उनीहरू भोग योनिमा छन्, मतलब उनीहरूले नयाँ कर्म गर्न सक्दैनन्, केवल पुरानो कर्मको फल भोग्छन्। तर हामी मानिसहरू कर्म योनिमा छौँ। यसको अर्थ हामीसँग छनौटको शक्ति छ, सचेत भएर काम गर्ने शक्ति, आफ्नो भाग्य आफै बनाउने शक्ति र सबैभन्दा महत्त्वपूर्ण, ती पुराना ऋणहरू चुकाउने अवसर र जिम्मेवारी दुवै छ।
यसको अर्थ के हो भने समाजबाट लिने मात्रै तर दिने बेलामा कन्जुसाई गर्ने, अर्थात् स्वार्थी भएर जिउनु, यो केवल सानोतिनो गल्ती होइन। साहित्यले त यसलाई एकदमै कडा शब्दमा भनेको छ। स्वार्थी जीवन बिताना आध्यात्मिक दृष्टि से एक अपराध है। हो, एक आध्यात्मिक अपराध, जसको परिणाम पनि सामान्य हुँदैन।
र यो अपराधको सजाय कस्तो हुन्छ त? साहित्यले एउटा गजबको उदाहरण दिएको छ। कल्पना गर्नुहोस्, एउटा ठूलो पदको सैनिक अधिकारी जसले आफ्नो कर्तव्य पूरा गर्दैन, उसलाई के हुन्छ? Court martial.
हो, ठ्याक्कै त्यस्तै। आफ्नो जिम्मेवारीबाट भाग्ने मानिसको पनि आध्यात्मिक कोर्ट मार्शल हुन्छ र त्यसको सजायस्वरूप तल्लो योनिहरूमा जन्म लिएर जबरजस्ती सेवा गरेर भए पनि त्यो ऋण चुकाउनै पर्छ।
ल, यति धेरै ऋण र सजायको कुरा सुनेर निराश हुनु पर्दैन, किनभने अब हामी समाधानतर्फ लाग्दैछौँ। हो, हाम्रो जीवनको दोस्रो भाग, त्यो उत्तरार्ध, त्यो त विशेष गरी यही ऋण तिर्नका लागि, जीवनमा सन्तुलन ल्याउनका लागि र अन्ततः मुक्त हुनका लागि नै बनाइएको हो। यो आफ्नो बारे सोच्न छोडेर समाजको लागि केही गर्ने सुनौलो अवसर हो।
हाम्रा ऋषिमुनिहरू कति दूरदर्शी थिए। उनीहरूले यसका लागि वानप्रस्थ आश्रमको सुन्दर व्यवस्था गरे। यो भनेको जीवनको त्यो चरण हो जब मान्छे आफ्नो घर परिवारको मोहबाट अलिकति माथि उठ्छ र आफ्नो समय, आफ्नो ज्ञान, आफ्नो शक्ति सबै समाजको लागि निस्वार्थ सेवाको लागि लगाउँछ।
यसको मूल मन्त्र एकदमै सरल छ। अहिलेसम्म लिइयो, अब दिने पालो। ऊर्जाको दिशा नै बदलिदिने। साहित्यले भने जस्तै, अब तक लोगों का उपकार अधिक मिला और उसका बदला कम चुकाया गया था। अब उत्तरार्ध में यह क्रम बनाना है कि उपकार किया अधिक जाए, लिया कम जाए। लिने भन्दा दिने धेरै। यही हो उत्तरार्धको सार।
अब मनमा प्रश्न आउन सक्छ, के यो आजको जमानामा सम्भव छ? के वानप्रस्थको लागि घर परिवार छोडेर जंगल नै जानुपर्छ त? र यसको सुन्दर जवाब छ, पर्दैन। साहित्यले घरमै बसेर आजको जीवनशैलीमै अपनाउन सकिने चारवटा सूत्र दिएको छ।
ती चार स्तम्भहरू के के हुन् त? पहिलो हो उपासना, अर्थात् ध्यान साधना, आफूभित्रको दैवी शक्तिसँग जोडिने प्रयास। दोस्रो स्वाध्याय, राम्रा किताबहरू पढ्ने, ज्ञान लिने। तेस्रो संयम, आफ्नो मन र इन्द्रियहरूलाई काबुमा राख्ने। र चौथो, जुन सबैभन्दा महत्त्वपूर्ण छ, त्यो हो सेवा, समाजका लागि, अरूका लागि निस्वार्थ भावले केही गर्ने।
हेर्नुहोस् त, कति व्यावहारिक कुरा। यो आधुनिक वानप्रस्थले ठाउँ बदल्न भन्दैन, सोच बदल्न भन्छ। घर छोड्ने होइन, बरु घरप्रतिको मेरो भन्ने भाव छोड्ने। अब म यो घरको मालिक होइन, संरक्षक हुँ, एक ट्रस्टी हुँ भन्ने भाव राख्ने। र त्यही घरमा बसेर परिवारको पनि सेवा गर्ने, समाजको पनि सेवा गर्ने।
ल, अब हामी यो यात्राको सबैभन्दा गहिरो, सबैभन्दा महत्त्वपूर्ण चरणमा आइपुगेका छौँ। आखिर यो सबै किन गर्ने? यो सेवा, यो संयम, यो साधना, यसको अन्तिम लक्ष्य के हो त?
लक्ष्य हो आत्मोन्नति। तर यो शब्दले झुक्क्याउन सक्छ। आत्मोन्नति भनेको यो सानो मलाई ठूलो बनाउनु होइन, यो त मको परिभाषा नै बदल्नु हो। आफ्नोपनको दायरालाई यति फराकिलो बनाउने कि त्यसमा सारा मान्छे, सारा जीव, सारा ब्रह्माण्ड अटाओस्। यो मेरो परिवार भन्ने सानो घेराबाट निस्किएर यो सारा संसार नै मेरो परिवार हो भन्ने विशाल भावनामा पुग्नु हो। यही हो आत्मोन्नति।
अब एउटा एकदमै गजबको कुरा सुनौ। हामी भजन भन्छौँ, गाउँछौँ, तर के हामीलाई यसको सक्कली अर्थ थाहा छ? साहित्यले भन्छ, भजन शब्द भज धातुबाट आएको हो र भजको अर्थ नै सेवा हो। सोच्नुहोस् त, यसको मतलब सक्कली भजन, सक्कली भक्ति भनेको अरू केही होइन, केवल निस्वार्थ सेवा हो। त्यसैले अन्तिम सत्य के हो भने ईश्वर केवल मन्दिरको मूर्तिमा होइनन्, उनी हरेक जीवमा छन्। र जब हामी हरेक प्राणीमा त्यही ईश्वर देखेर उनीहरूको सेवा गर्छौं, त्यही नै सबैभन्दा ठूलो पूजा हुन्छ। हो, यही निस्वार्थ सेवाको बाटो नै एक साधारण मानिस अर्थात् नरलाई स्वयं नारायण बनाउने दिव्य मार्ग हो।
र अन्तमा यो गहन चिन्तनले हामी सबैको अगाडि एउटा प्रश्न छोडेर जान्छ। एउटा यस्तो प्रश्न जसको जवाफ अरू कसैले होइन, हामीले आफैले आफ्नै मनलाई सोध्नुपर्नेछ। जीवनको आधा भाग त आफूलाई बनाउनमा बित्यो, अब बाँकी आधा जीवन, त्यो सुनौलो उत्तरार्ध सबैको सेवामा कसरी लगाउने होला?